गाडीको यो काइगर गाडी मैले किनेको चाहिँ अगाडि नै किनेको थिएँ। यसको बारेमा कस्तो हुन्छ यो गाडी, किन्दा ठिक हुन्छ कि हुँदैन, के हुन्छ भन्ने बारेमा एउटा भिडियो बनाउँदैछु। आजको विशेष यसकै आधारित भिडियो हुन्छ यो रेनल्ट काइगरको यो भिडियो। गाडीको चाहिँ अगाडिबाट हेर्दा लुक यस्तो छ। यो गाडी रेनल्टको RXT variant गाडी हो। यो गाडीको कुरा गर्दाखेरि यो दुईवटा भेरिएन्टमा आउँछ, एउटा टर्बो इन्जिनमा, यो अर्को नर्मल इन्जिनमा आउँछ। अब यो चाहिँ मैले RXT variant normal इन्जिनमा किनेको गाडी हो। टर्बो इन्जिनलाई 35 लाख लिन्छ, यो मैले 33 लाख भन्थ्यो, क्यास दिँदाखेरि 32 लाखमा लिएको गाडी हो। अब यो गाडीको कुरा गर्दाखेरि मैले सुरुमा पनि क्विडकै लिएको थिएँ, यो रेनल्टकै क्विड लिएको थिएँ। त्यसले राम्रो पर्फर्मेन्स दिएको थियो, एकदम राम्रो गाडी थियो। अलिक होचो हुनाले मात्र बेचेको हो। यो गाडी अग्लो छ, त्यही भएर यो गाडी लिएको हो। अब यो गाडी नेपालमा जम्मा सातवटा कलर, नेपालमा होइन, जम्मा सातवटा कलर आउँछ। नेपालमा चाहिँ सीमित कलर मात्र छ। अब म्यानुअल र अटो दुईवटा मा आउँछ। मेरो चाहिँ नेपालमा आउनु चाहिँ अहिले म्यानुअल मात्र छ, गियर लाउने म्यानुअल मात्र छ। अब यो गाडीको कुरा गर्दाखेरि यहाँ अगाडि लुक्स यसको यहाँनिर यो क्रोम फिनिस यो स्टिलको दिएको छ। यो अगाडिको लोगो भइहाल्यो। अब यतापट्टि साइडमा जाँदाखेरि माथि LED यो डिम लाइट भनौँ न, डिम लाइट हो। यसले त्यति साह्रो खास त काम गर्दैन केही पनि। अनि यो चाहिँ हेडलाइट भयो, रातोबाट दिएको छ, LED दिएको छैन, रातोबाट दिएको छ। अब यसको साइडमा यहाँनिर इन्डिकेटर यहीँ हुन्छ। अब अगाडिको यस्तो छ लुक। र अब यसको टायरको कुरा गर्दाखेरि अब म टायरतिर आएँ। टायरको कुरा 165 व्हिल बेसको यो टायर दिएको छ। यहीँ लेखेको हुन्छ टायर चाहिँ फेर्दाखेरि। अगाडि चाहिँ डिस्क ब्रेक दिएको छ, यो डिस्क ब्रेक दिएको छ। र यसको डबल स्प्रिङ गरेको गाडी त्यति बङ्क हल्लिँदैन, गाडी तलमाथि हुन पाउँदैन। गाडीको फिनिस छ। अब साइडबाट हेर्दा गाडी यस्तो छ। र अब यो साइड मिररको पनि कुरा गर्दाखेरि यो फोल्ड हुँदैन, तर इन्डिकेटर लाइट चाहिँ यहाँ बल्छ, फोल्ड हुँदैन। फोल्ड चाहिँ हातैले यसरी गर्नुपर्ने हुन्छ। त्यति छ यो साइडको चाहिँ। पछाडिको टायरको कुरा गर्दाखेरि पछाडिको टायर चाहिँ ड्रम ब्रेक हो यो पछाडिको टायर। र यी चाँडै चक्का चाहिँ ट्युबलेसमा उपलब्ध गराएको छ यसले। अब यसको यो यता आयो, यो तेलको क्यापेसिटी 40 लिटरको छ। 40 लिटर तेल भनेको कम्पनीले 1 लिटरले 20 किलोमिटर कुद्छ भनेको छ। यो 1000 सिसीको गाडी हो, तर मैले काठमाडौँबाट झापा 500 किलोमिटर कुदाउँदाखेरि लगभग लगभग 40 लिटरले मलाई ठ्याक्कै 500 किलोमिटर कुदेको थियो गाडी। अलिकति रहेको पनि थियो। यसको क्यापेसिटी त्यो छ। र यसको अग्लो चाहिँ गाडी निकै अग्लो छ। नेपालको रोडको लागि चाहिँ गाडी 205 एमएमको अग्लो छ। कसरी बुझौँ भने एउटा सानोतिनो पहाड छिर्ने नै छ, निकै अग्लो छ गाडी। अब यसको चाहिँ पछाडि बुट स्पेस 405 एमएम बुट स्पेस हो यो। कसरी बुझौँ भने 405 भनेको सुटकेस र आफ्नो परिवारका सुटकेसहरू निकै मनक्कै आँट्छ, निकै ठुलो छ यो चाहिँ। यो चाहिँ चित्त बुझ्दो छ, ग्राउन्ड क्लियरेन्स चित्त बुझ्दो छ। अब यसले अर्को के दिएको छ भने यो पछाडिको ब्याकलाइट माथि एउटा दिइरहेछ माथि, र यता यहाँ साइडमा दिइरहेछ। यो इन्डिकेटर लाइट भइहाल्यो। अनि यो वाइफर एउटा दिएको छ, यो वाइफर। यो वाइफरको त्यति काम चाहिँ देखिनँ मैले, त्यही पनि कहिलेकाहीँ यसो हल्का यति मात्र गर्छ यसले, यति मात्र गर्छ। यो सबै गाडीमा एउटै हो हुन चाहिँ। अब यताबाट हेर्दाखेरि चाहिँ गाडी यस्तो छ।
अब यो यहाँनिर एउटा एन्टिना दिएको छ, यसले यस्तो खालको एन्टिना दिएको छ। अब माथि छत हेर्दाखेरि यो दुईवटा यस्तो यो छतको यो क्लिप हो कि के हो, यो हालिदिरहेछ। अब हामी भित्र बसेर हेरौँ। भित्र चाहिँ यसले पहिला ढोकाको साइडतिर जाउँ। ढोका साइड यो खोल्ने भइहाल्यो। यो चाहिँ राम्रो फिनिसिङ छ। अब यसको यहाँ चाहिँ बाहिरको त्यो ऐना, मिररको ऐना चाहिँ यहीँबाट कन्ट्रोल हुन्छ। बाँकी यो ढोकाहरू सबै अटोमेटिक स्विच सिस्टमको राखिदिएको छ। अब यहाँनिर चाहिँ अब स्टेरिङमा आउँ हामी। यो स्टेरिङ चाहिँ फोर विल हो है, फेरि स्टेरिङ हो, गाडी चाहिँ फोर विल होइन, स्टेरिङ चाहिँ फोर विल हो। अब यसको कन्ट्रोल सबै यो भोल्युम कन्ट्रोल, फोन उठाउने सबै यसमै दिएको छ। अब यतापट्टि लाइटको यहाँतिर छ, यो पानी माथि फ्याँक्ने, सिसा सफा गर्ने यो यहाँ दिएको छ। र अगाडि चाहिँ यस्तो छ, यो दिएको छ। र यो चाहिँ स्विच सिस्टमले स्टार्ट हुने, रिमोट कन्ट्रोल दिएको छ। यसको यहाँ छैन, साँचो छैन, स्विच स्टार्ट हो। स्विच स्टार्ट यो भइहाल्यो। यो चाहिँ एसी चाहिँ राम्रो छ, यसको एसी तलमाथि गर्ने भइहाल्यो। यो एसी कन्ट्रोल गर्ने भयो, यो कहाँ राख्ने भन्ने भयो। एसी चारवटा, यहाँ दुईवटा, पछाडि दुईवटा दिएको छ, अनि यहाँ दुईवटा, छवटा जम्मा एसीको दिएको छ। अब सेफ्टीको मामलामा यो गाडीको चारवटा एयर ब्याग छ, एउटा यहाँ छ, एउटा ढोकामा छ, एउटा त्यहाँ छ, अब एउटा त्यहाँ छ। सेफ्टीको मामलामा चारवटा एयर ब्याग दिएको छ। अब यहाँ यसले अलिकति यो बुट यहाँ यस्तोतिर चाहिँ मजाले यहाँ आफ्नो सामानहरू के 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 राख्नलाई यहाँ यो भइहाल्यो। अब यहाँ अर्को यतापट्टि पनि यसले यो दिएर चाहिँ यहाँ एउटा बुट दिएछ, यहाँ अर्को एउटा बुट दिएछ माथितिर। मिरर यही भइहाल्यो। अगाडिको ड्यासबोर्ड चाहिँ अलिकति अब ठिकै छ, गाडी हेरे अनुसारको ठिकै छ। यस्तो छ, राम्रो। यो फिनिसिङ चाहिँ राम्रो छ, यो मेटेरियल जुन छ यो चाहिँ राम्रै छ। अब यसले अब यसै गरी पछाडिपट्टिबाट हेरौँ हामी। पछाडिबाट हेर्दाखेरि यस्तो छ। यो सिट चाहिँ मैले गाडी लिएको पहिला लिएको, आज मात्र भ्लग बनाएको। गाडी लिने कि नलिने भन्ने कुराहरू चाहिँ अब यो गाडी म चाहिँ सिधा भाषामा सम्झाउन मात्र आउँछ। अब यो मैले पछि हालेको, यो सिट कभरहरू पछि हालेको। अब एसी को यो भाग भइहाल्यो पछाडिलाई पनि। अनि यहाँ चार्जर केबल दिएको छ अगाडिपट्टि पनि हो, त्यहाँनिर अगाडिपट्टि त भइहाल्छ जसको पनि। अब गाडीको मोटामोटी गर्दाखेरि यो यहाँ समात्ने ह्यान्डल दिएको छ तिनटै ढोकामा, यहाँ ड्राइभरको त दिँदैन। अनि पछाडि पनि झ्यालहरू चाहिँ स्विच सिस्टमकै छ। यो यति भयो। लाइट दिएको छ दुईवटा, एउटा अगाडि एउटा पछाडि लाइट दिएको छ। अब यो गाडीको अरू जान्नुपर्ने कुरा, अरू जान्नुपर्ने कुरा के छ भने गाडीको सब राम्रो छ, तर अलिकति पिकअपमा चाहिँ अलिकति मैले कमजोर कमजोर देखेँ यो गाडीलाई। त्यतिमा त कमजोर, पिकअप चाहिँ अलि लिँदैन। ओभरट्याक गर्नु पऱ्यो भने धेरै सोचेर मात्र गर्नुपर्छ। यसको दुई गियरमा चाहिँ पावरफुल हुँदो रहेछ। प्रायः दुई गियरमै सबै एक गियरभन्दा दुई गियर चाहिँ पावरफुल लाग्यो मलाई। एक गियर त उठाउने भइहाल्यो, लाउनै पऱ्यो। दुई गियरमा चाहिँ मजाले चलेको देखेँ पाएँ मैले। मोटामोटी गाडी अहिलेसम्म मलाई धोका दिएको छैन, गाडी राम्रै छ। अब यो यसको चाहिँ यो स्टेरिङ चाहिँ एडजस्ट गर्न मिल्छ तल माथि आफ्नो कस्तो चाहिएको छ, तर एउटैमा हुन्छ। यो चाहिँ मैले माथि नै पारेर गरेको छ, तल गऱ्यो भने घुँडामा ठोकिन्छ। अनि यसको सिटमा चाहिँ यो तल माथि एडजस्ट गर्न मिल्छ, यो माथि तल माथि एडजस्ट गर्न मिल्छ। यसो गऱ्यो भने माथि जान्छ, यसो गऱ्यो भने तल आउँछ। म्यानुअल भइहाल्यो यो गियरको।
अब अर्को जान्नुपर्ने कुरा के छ भने अहिलेसम्म त गाडीले धोका दिएको छैन, त्यति चाहिँ राम्रो छ। एसी राम्रो छ, माइलेज राम्रो छ। अर्को चाहिँ अब गाडीको पछाडिपट्टि यो सिट ठ्याक्कै फोल्ड गर्न मिल्छ। पछाडि मान्छे नहुनु भने यो पुरा फोल्ड गरेर यो भरि सबै बुट, एउटा घरको सामान सबै आँट्छ यो गाडीमा। मैले यहाँ मेरो दिदी माल दिदी, कान्छी दिदीका घर सर्दाखेरि सामान यही गाडीमा पुरा प्याक गरेर गरिएको थिएँ। अब यसको यहाँनिर एउटा कप होल्डर दिएको छ, यहाँ मोबाइल स्ट्यान्ड दिएको छ, चाहिने चाइल्ड लक दिएको छ। चाहिनु पर्ने कुरा एउटा गाडीलाई, नर्मल मान्छेलाई चाहिनुपर्ने गाडीमा हुनुपर्ने कुराहरू सबै दिएको छ। अनि जतिसुकै अब महँगो हाले पनि सस्तो हाले पनि गाडी आफूलाई काम दियो भने गाडीले भइहाल्यो। चित्त बुझ्दो चाहिने कुराहरू दियो भने चित्त बुझाउँदा हुन्छ। मोटामोटी यस्तो छ।